लागि मात्रै नभएर देश विदेशमा रहनुभएका अथवा जिल्ला जिल्लामा रहनुभएकाहरू यसो दर्शन गर्न आउँदा आकर्षित रूपमा देखिनुहुने, यसो फोटो मनमोहक रूपमा देखिनका लागि अथवा प्रष्ट रूपमा यहाँ पनि एउटा आकर्षकको रूपमा शिशमहल खडा गरिएको छ। प्लस त्यहाँ जाँदाखेरि वृद्ध आश्रम, यहाँ आमा बुवाहरू पिछडिएर बस्नुभएको छ। पिछडिएर बस्नुभएका आमा बुवाहरू पनि यहाँ यसो उहाँहरूको पनि महिमा के गरे, यसले के गर्छ भन्दाखेरि यहाँ जम्मा जम्मी 50 रुपियाँ टिकट दर लिएर उहाँहरूको सेवा सेवा, उहाँहरूलाई यसो विराम खर्च, यसो खानपानको लागि सहयोगार्थ हुन्छ भनेर त्यसका लागि पनि यसो विशेष गरेर चाहिँ यसलाई राखिएको छ। तसर्थ
यहाँभित्र चाहिँ के को मूर्ति राख्नु भएको छ?
यहाँभित्र चाहिँ एउटा सिसाको रूपमा राधाकृष्णको मूर्ति राखिएको छ र उहाँहरूले चाहिँ त्यसलाई नै मनमोहको रूपमा हेरेर एउटा दर्शनको रूपमा गरेर, त्यति मात्र नभएर एउटा बराहको रूपमा हामीले यहाँ वृद्धाश्रममा बराह भगवानको रूपमा बराह विष्णु भगवानको अवतारको अब एउटा मन्दिर राखेको छौँ। त्यहाँ दर्शन गर्नुहुन्छ दर्शनालुहरू, प्लस यहाँ आएर शिशमहल हेरेर मनमोहक भएर जानुहुन्छ। त्यसमा नभएर 50 रुपियाँ राखिनुको कारण चाहिँ हामीले यहाँ वृद्ध आश्रमको बुढाबुढीहरू सबै ठाउँबाट आएर बस्नुभएको छ। एउटा विद्या भण्डारीको आमा बस्नुभएको छ भन्न त लागि राष्ट्रपतिका आमा भनिन्छ, तर उहाँलाई दुःख परेर दुःख पाएर आएर बस्नुभएको होइन। उहाँले आफ्नो समय र श्रम प्लस आर्थिक रूपमा खर्चिएर म जस्तो वृद्धहरूको केही सेवा गर्न पाउँछु कि पाऊँ भन्ने उद्देश्यले उहाँ यहाँ आएर बस्नुभएको छ। यसलाई अर्थ रूपमा हजुरहरूले नलिनुहोला भन्दै आज मैले यहाँ शिशमहलको केही सानो कुराहरू मेरो नाम मेनुका खड्का।
हजुरको शुभ नाम?